यो बोल्दिन बोल्दिन भन्यो होइन, बोल्नै पर्ने हुन्छ के। उता नखु खोलाले मान्छे बगाइसक्यो, यता सिंहदरबारमा बैठक बसेका छन्। ल हेर्नुहोस् त, तरिका हो। तिनीहरूको उद्धार गर्नु कता छ कता। मान्छे बगिसकेपछि कतिजना बगायो भनेर लास गर्नका लागि बैठक बसेको। निकम्मा सरकार, लुटेर सरकार। अनि तिमीहरू भोट माग्न जाँदा चढ्ने हेलिकप्टर, यी भ्रष्टाचारी नेताहरू उद्घाटन गर्न जाँदा चढ्ने हेलिकप्टर खोइ कि ती हेलिकप्टरको चाबी केपी ओलीले खोल्टीमा हालेर सँगै अमेरिका लगेका छन्? के हो कुरो सरकार? जनतालाई बताउनु पर्यो। एउटा डुबानमा परेको घरको छतमा बसेर जिन्दगीको भिख मागिरहेका मान्छेहरू 3-3 घन्टासम्म जिन्दगीको भिख मागिरहेका मान्छेहरूलाई एउटा निकम्मा सरकारले उद्धार गर्न सकेन, एउटा हेलिकप्टर पठाएर उद्धार गर्न सकेन। हेप्ने जनतालाई भोट चाहिने बेलामा मात्रै जनता खोज्ने, यो आपद विपदमा जनतालाई हेर्नु पर्दैन, उद्धार गर्नु पर्दैन। काठमाडौँ पुरै डुबानमा परिरहेको छ, नेपालै डुबानमा परिरहेको छ। यतिखेर सरकार, निकम्मा सरकार के हेरेर बसेको छ? तरिका हो। चाहिँ केपी ओली चाहिँ अमेरिका गएर नेपालकै बिजेत गरेर बोल्न नजानी नजानी अङ्ग्रेजी बोलेर बिजेत गर्ने, यता देश डुबानमा परेको छ, कसैलाई सरकारलाई मतलब छैन, सबै आलिसान बिल्डिङमा बसेका छन्, आलिसान महलमा बसेका छन्, उनीहरूको जिन्दगी सेफ छ, जनता मरे मरुन् बाँचे बाँचुन्, यही होइन त। तिमीहरू त्यही कुर्सीको लागि अगाडि र पछाडि सेरे प्रचण्डे केपी, हँ? तिमीलाईमा झ्याक्नेहरू, तिमीहरूलाई त सिंहदरबारबाट थुतेर हुन्छ कि होइन, घर घरबाट थुतेर हुन्छ। अब जनताले तल लगाउँछन्। हामीले नबुझ्या हो, तिमीहरू सरकारको कुरो हामीले नबुझ्या हो, अब जनताले बुझिसके। नबुझेको नठाना, अब भोट माग्न आउला तिमीहरूलाई। भुत्ते खुकुरीले चाहिँ लखाट्ने दिन आउँदैछ।